Have been plus ING को प्रयोग त्यो सेन्टेन्समा त्यस्तो थियो। त्यस्ता भिडियोहरू तपाईको मोबाइलमा भिडियो पोस्ट गर्ने बित्तिकै पहिलोपल्ट आओस्, त्यसकारण सब्स्क्राइब गर्नुहोला। नमस्कार, म निराजन मौद्गल्य। हिजो मैले टिकटकमा एउटा भिडियो सामग्री पोस्ट गरेको थिएँ, छोटो भिडियो सामग्री। त्यो भिडियोमा चाहिँ अंग्रेजी सिक्ने सजिलो तरिका के हो भन्ने विषयमा अलिकति चर्चा गरेको थिएँ। त्यो भिडियो मैले सोचेको भन्दा पनि ज्यादै भ्युवर्सहरूले हेर्नुभएछ। त्यसका लागि म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई प्रतिक्रिया स्वरूप धेरै अनुरोधहरू पनि आएका छन् र कसै कसैले त मलाई फोनै गरेर पनि भन्नुभएको छ, तपाईँले मोटिभेसनल स्पिकरको रूपमा काम गर्दै हुनुहुन्छ, इङ्ग्लिस टिचर्सहरूलाई पनि how to teach English in easy way भन्ने शीर्षकहरूमा धेरै तालिम दिनुभयो। अरू तह तब्काका मानिसहरूलाई पनि अंग्रेजी सिकाउने सरल तरिका कस्तो हुन्छ, कसरी सिक्दाखेरि अंग्रेजी सजिलो लाग्छ, कसरी अंग्रेजी सिक्यो भने स्पिकिङ राम्रो हुन्छ भन्ने विषयमा धेरै तालिमहरू दिनुभएको छ। अंग्रेजी सिक्ने कसरी सिकाउने, कसरी सिक्ने भन्ने भिडियोहरू नियमित रूपमा पोस्ट गर्नुभयो भने हामीलाई फाइदा हुन्छ भन्ने किसिमका यस किसिमका प्रतिक्रियाहरू मलाई धेरै आए। म अध्यात्ममा प्रवेश गरिसकेको व्यक्ति, ध्यान साधना प्रशिक्षण दिन थालेको पनि धेरै वर्ष भइसकेको छ। यसकारण म योगा गर्दाखेरि अथवा मेडिटेसन गर्दाखेरि इङ्ग्लिस कसरी प्रयोग गर्न सकिन्छ र त्यहाँ इङ्ग्लिसको कसरी कसरी प्रयोग हुन्छ भन्ने विषयमा तपाईहरुलाई आजदेखि नियमित रूपमा तपाईहरुकै इच्छा अनुसारले, आग्रह अनुसारले, निर्देशन अनुसारले त्यस्ता भिडियोहरू बनाउन गइरहेको छु। सबैभन्दा पहिला त मेडिटेसन गर्ने क्रममा यसको परिचय इङ्ग्लिसमा कसरी दिने, यतापट्टि जाउँ है त। How to give introduction, परिचय कसरी दिने। हेलो, my name is भनेर आफ्नो नाम भन्नुहुन्छ। जस्तो कि म भन्छु, "Hello, my name is Nirajan Maudgalya. I am keen interested in meditation." यहाँ किनको अर्थ एकदमै प्रगाढ, भित्रैदेखि भन्ने अर्थ हुन्छ। I am keen interested, म भित्रैदेखि इच्छुक छु, मेरो प्रगाढ इच्छा छ, इन मेडिटेसन, मेडिटेसनमा, ध्यानमा। I have been keeping interest in meditation for 15 years. 15 वर्षदेखि म मेडिटेसनमा इच्छा जगाइरहेको छु। अब यहाँ ह्याभ बिनसँग भर्ब आइएनजी किन आयो? यो कुरा त मेडिटेसन गर्ने मान्छेलाई मात्रै काम लाग्ने होइन, सबै क्षेत्रका मानिसहरूलाई काम लाग्छ। त्यसकारण यो भिडियो सबै क्षेत्रका मानिसहरूले हेर्दै जानुहोला है त। अहिले म ह्याभ बिन र भर्ब आइएनजी कस्तो ठाउँमा प्रयोग हुन्छ भन्ने कुरा यसपछि ग्रामरको पार्टमा सिकाउने छु। यसरी सरर भन्दाखेरि कस्तो हुने भयो? Hello, my name is Nirajan Maudgalya. I am keen interested in meditation. I have been keeping interest in meditation for 15 years. तपाईले यो सेन्टेन्सलाई I have been doing meditation for 15 years भन्न पनि सक्नुहुन्छ। तपाईले 15 वर्षदेखि मेडिटेसन गर्दै हुनुहुन्छ। अब सरर भन्दै जाउँ है त एकपटक। Hello, my name is Nirajan Maudgalya. I am keen interested in meditation. I have been keeping interest in meditation for 15 years. It is not only my hobby. Thank you. अब यहाँ प्रयोग भएको एउटा ग्रामर ह्याभ बिन र आइएनजी कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छ, यो पनि सिक्नेछौँ हामी। र योगा मेडिटेसनमा प्रयोग हुने केही टर्मिनोलोजीहरू पनि सिक्नेछौँ। अब मेडिटेसन गर्ने क्रममा प्रयोग हुने केही टर्मिनोलोजीहरू, केही वर्ड्सहरू हेरौँ है त। यहाँनिर English for Yoga and Meditation, योग र ध्यानका लागि अंग्रेजी। योग र ध्यानमा प्रयोग हुने केही अंग्रेजीका शब्दहरू, वर्ड पावर। पहिलो छ हेरौँ है त, ब्रिथ। यो ब्रिथ भन्ने नाउन हो, यसको अर्थ हुन्छ सास। तर यही ब्रिथमा अन्तिममा ई थप्यो भने यो पनि ब्रिथ नै हुन्छ, तर लामो गरी यसको उच्चारण हुन्छ ब्रिद। यो चाहिँ भर्ब हो, यसलाई चाहिँ सास फेर्नु भनिन्छ। अब ब्रिथ भनेको सास भयो, तर ब्रिद भनेको चाहिँ सास फेर्नु भयो। उच्चारण कस्तो भयो? यसको उच्चारण छोटो ब्रिथ, तर यसको उच्चारण अलि लामो ई, ब्रिद। अब ब्रिथ भन्यो भने सास, ब्रिद भन्यो भने सास फेर्नु। यसको प्रयोग हेरौँ है त, युसेज, यसको प्रयोग। Take a long breath, होइन? Take a long breath. यसलाई लामो लामो गरी भन्न मिल्दैन, यसलाई छोटो गरी भन्नु पर्यो। छोटो ई, breathe. Take a long breath, लामो सास लिनुहोस्। यो प्रयोग गरिरहेको छु मैले माथिको यो नाउन सास भन्ने। Take a long breath, लामो सास लिनुहोस्। तर अब यो प्रयोग गर्दाखेरि, ब्रिदलाई प्रयोग गर्दाखेरि ब्रिद डिपली, यसको अर्थ पनि माथिको जस्तै हुन्छ, लामो गरी सास लिनुहोस्, तर बनाउने तरिका मात्रै फरक हो। यो नाउनलाई प्रयोग गर्दाखेरि टेक अ लङ ब्रिद भयो, लामो सास लिनुहोस्, तर भर्बलाई प्रयोग गर्दाखेरि ब्रिद डिपली भयो, लामो गरी, ब्रिद डिपली, लामो सास लिनुहोस्। यसरी ब्रिद र ब्रिदको फरक हामीले वर्ड पावरमा सिक्यौँ। अब यससँग सम्बन्धित थोरै ग्रामरको पार्ट्सलाई पनि हेरौँ, ताकि हामीलाई सानो सानो सेन्टेन्सहरू बनाउन, बोल्न सजिलो हुन्छ। अघि हामीले प्रयोग गरेको थियौँ एउटा sentence, I have been keeping interest in meditation for 15 years भनेर, 15 वर्षदेखि म ध्यानमा रुचि राखिरहेको छु भनेर। अब यसको ग्रामर चाहिँ कस्तो हुन्छ त? Have been plus ING को प्रयोग त्यो सेन्टेन्समा त्यस्तो थियो। यसको अर्थ के हुन्छ भने यदि तपाईले कुनै काम केही समयदेखि गर्दै आउनुभएको छ, केही समयदेखिको अर्थ केही दिनदेखि हुन सक्छ, केही हप्तादेखि हुन सक्ला, केही महिनादेखि हुन सक्ला, केही वर्षदेखि हुन सक्ला, धेरै वर्षदेखि हुन सक्ला। त्यसरी लगातार रूपमा त्यो समयदेखि गरिरहेको काम र अहिले पनि गरिरहेको काम, अहिले पनि नछोडेको काम, त्यस्तोमा यसको प्रयोग गर्नुपर्छ। यदि कुनै काम तपाईले केही समयदेखि गर्दै आउनुभएको छ भने त्यस्ता काम भन्नका लागि यसको प्रयोग हुन्छ, have been र आइएनजी को प्रयोग हुँदो रहेछ। अघि जस्तै एउटा इक्जाम्पल हेरौँ, I have been going for morning walk. I have been going for morning walk for 15 years. म 15 वर्षदेखि, फरको अर्थदेखि, म 15 वर्षदेखि मर्निङ वाक लगातार गइरहेको छु। Have been र आइएनजी फर्म, यहाँ के भयो? Have been र आइएनजी फर्म, have been र आइएनजी फर्म। यसले के अर्थ दियो? लगातार गइरहेको छु। कहिलेदेखि? टाइम छ नि पछाडि, 15 इयर्स, 15 वर्षदेखि। म 15 वर्षदेखि लगातार मर्निङ वाक गइरहेको छु। अर्को इक्जाम्पल हेरौँ, I have been holding a job. म एउटा जब गरिरहेको छु। होल्डिङको अर्थ गरिरहेको भन्ने अर्थ आउँछ। होल्ड भने गर्नु पनि हुन्छ, थेग्नु पनि हुन्छ। अब यहाँ पनि have बिनसँग आइएनजी प्रयोग भयो, have बिनसँग आइएनजी प्रयोग भयो, होइन? अब have बिनसँग आइएनजी प्रयोग हुने बित्तिकै यसले कुनै पनि काम लगातार गरिरहेको भन्ने अर्थ दिन्छ। अब यहाँ के हुन गयो? I have been holding a job, म जब गर्दै आइरहेको छु, फर कति वर्षदेखि, कति महिनादेखि, पछाडि तपाईँले समय इन्डिकेट गर्नु पर्यो। फर 3 मन्थ्स भन्यो भने 3 महिनादेखि गरिरहेको छु, फर 5 इयर्स भन्यो भने 5 वर्षदेखि गरिरहेको छु। हो, यस्तो अर्थ आउँछ। अघिको सेन्टेन्स थियो I have been keeping interest, त्यहाँ किपमा आइएनजी थियो नि, keeping. I have been keeping interest, म रुचि राखिरहेको छु, रुचि राख्दै आइरहेको छु, इन मेडिटेसन, मेडिटेसनमा, ध्यानमा, फर 15 इयर्स, 15 वर्षदेखि। हो, यसरी have been र आइएनजी को प्रयोग तपाईले त्यस्तो ठाउँमा मात्रै प्रयोग गर्नुपर्छ जहाँ तपाईले कुनै पनि काम गर्दै आउनुभएको छ लगातार रूपमा, चाहे त्यो दिनदिनै गर्नुभएको होस् नियमित रूपमा, चाहे गर्दै छोड्दै गर्दै छोड्दै आउनुभएको होस्, तर अहिलेसम्म पनि त्यो काम चाहिँ गरिरहनु भएको छ फेरि। हो, त्यस्तो खाले कामहरू, जस्तो तपाईँ मर्निङ वाक गइरहेको छु यति समयदेखि भन्नुपर्दा यो प्रयोग हुने भयो। मैले यस्तो जब गर्दै आइरहेको छु केही समयदेखि भन्दाखेरि have been र आइएनजी प्रयोग हुने भयो। म 3 महिनादेखि जिम गइरहेको छु भन्दाखेरि have been र आइएनजी प्रयोग हुने भयो। मैले 2 हप्तादेखि योगा गरिरहेको छु भन्दाखेरि have been र आइएनजी प्रयोग हुने भयो। कुनै काम केही समयदेखि गरिरहेको र अहिले पनि गरिरहेको, त्यस्तो ठाउँमा have been र आइएनजी प्रयोग हुने रहेछ। तपाईले यस्ता केही इक्जाम्पलहरू आफै बनाउन सक्नुहुन्छ र बनाउनको लागि केही कठिनाइ भयो भनेदेखि कमेन्टमा तपाईले केही इक्जाम्पलहरू बनाएर राखिदिनुहोस् है त, म हेर्छु र त्यसलाई सुधार गर्ने कसरी, अनि हामी फेरि अगाडि बढ्नेछौँ। ओके, धेरै लामो भिडियो अहिलेको लागि आवश्यक छ जस्तो मलाई लाग्दैन, किनभने नियमित रूपमा श्रृङ्खलाबद्ध रूपमा यस्ता भिडियोहरू हामी बनाउँदै जानेछौँ र तपाईले भने यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने हरेक अंग्रेजी सिक्ने भिडियोहरू योगा मेडिटेसनको क्षेत्रमा र अध्यात्मको क्षेत्रमा प्रवेश गरेकाहरूका लागि विशेष गरी उपयोगी हुने यस्ता अंग्रेजीका भिडियोहरू, अंग्रेजी सिक्ने भिडियोहरूले तपाईलाई धेरै काम गर्नेछ। त्यस्ता भिडियोहरू तपाईको मोबाइलमा भिडियो पोस्ट गर्ने बित्तिकै पहिलोपल्ट आओस्, त्यसकारण सब्सक्राइब गर्नुहोला भन्दै म निराजन मौद्गल्य बिदा लिन चाहन्छु। नमस्कार, अर्को पटक फेरि भेट्नेछु अर्को श्रृङ्खला लिएर।